नमस्कार, म आशिष राई आज फेरि अचानक तपाईँको अघि फेसबुक लाइभ आएको छु। अहिले सामाजिक सञ्जालमा एकदम चर्किएको विषय छ। आज गान्तोक तातङचेन जो स्यारी क्षेत्रमा पर्छ, त्यहाँ एकजना चालक भाइप्रति जुन प्रकारको हमला भयो, जुन प्रकारले भाइमाथि कुटपिट भयो, यो बडो दुःखको कुरा छ। अनि म जब जब सिक्किममा चालकहरूलाई जब जब अन्याय हुन्छ है, धेरैपल्ट तपाईँहरूको अघि आएर कुरा, म आफै पनि स्वास्थ्यले ठिक छुइनँ है, मलाई पनि केही दिन अगाडि मात्रै जुन प्रकारको कुटपिट भएको थियो त्यतिदेखि यता मेरो स्वास्थ्य एकदमै ठिक छैन। तरै पनि म हेरेर हेरी नसक्ने अवस्था भए। भाइसँग जब कन्ट्याक्ट गरेँ, भाइसँग कन्ट्याक्ट गर्दाखेरि मलाई एकदम चित्त दुखेको कारणले मैले दुई शब्द बोल्नै पर्छ मेरो स्वास्थ्य हुँदाखेरि पनि भन्ने विषय लिएर। अनि सम्पूर्ण सिक्किमको गुरुजीहरूलाई म जहिले पनि भन्ने गर्छु, हामी एकले अर्कालाई इज्जत गरौँ, तब मात्रै भोलि हामीलाई देशले इज्जत गर्छ भन्ने कुरा। अनि भाइलाई एउटा गुरुजीले अर्को गुरुजीले एउटा गुरुजीलाई कुटेको छ, सिधा भाषामा भन्नुभन्दा एउटा ड्राइभरले अर्को ड्राइभरलाई कुटेको छ। अनि भाइ धेरै वर्ष अघिदेखि गान्तोकमा व्यावसायिक रूपमा उहाँ ट्याक्सी चालक हुनुहुन्थ्यो। उहाँले धेरै वर्ष मालिकको गाडी चलाएर तातङछेनबाट गाडी खेपेर अनि सायद उहाँले धेरै थोर पैसा रुपियाँ कमाउनु भयो। अनि उहाँले मालिकलाई बुझाएर पनि इमान्दारसँग काम गरिरहनु भएको। उहाँले आफ्नै एउटा गाडी निकाल्नु भएको रहेछ लोनमा, इएमआईमा। अनि उहाँ क्लास 10 पढ्दै गरेको विद्यार्थी स्कुल छोड्नुको कारण विशेष उद्देश्य उहाँको आमा आज पनि 6 देखि 8 वर्ष उहाँ बिरामी हुनुहुँदो रहेछ। उहाँको दिशा पिसाब सबै बाथरुम टोयलेट जति हुन्छ ओछ्यानमै भइरहेको अवस्था छ। अनि उहाँको भाइले पनि आमाको बिरामी, बुवा सानोतिनो गाउँमा झाँक्रीको काम गर्नुहुँदो रहेछ है। अनि उहाँ त्यस्तो अवस्था, उहाँ याङाङ राङाङ क्षेत्रबाट उहाँ बिलोङ गर्नुहुँदो रहेछ है। अनि उहाँ त्यस्तो अवस्थामा खटी खाने एउटा चालकमाथि अर्को चालकले कुटपिट गर्नु यो कतै पनि यो सही कुरा होइन। त्यसले गर्दाखेरि म आशिष राई जसले पनि उहाँमाथि कुटपिट गर्यो, हामी एकदमै सरकारसँग दुई हात जोडेर निवेदन गर्न चाहन्छौँ, विशेष उहाँलाई न्याय मिलेको होस्, उहाँलाई स्वास्थ्य, उहाँको चाँडो शीघ्र स्वास्थ्यको लाभ पनि हामी गर्छौँ। अनि भाइलाई जसले पनि हातपाई गर्नुभयो, उहाँ पनि एउटा गुरुजी हुनुहुँदो रहेछ, उहाँलाई पनि म यहाँबाट दुई हात जोडेर बिन्ती गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँ हामी चालाक भएर एकले अर्कालाई हामी इज्जत गरेनौँ, सम्मान गरेनौँ, माया गरेनौँ भने हेर्नुहोस् हामीलाई कसले अरूले हेर्छ। आज मसँग त्यो भाइ अभिषेक छेत्री भाइसँग थुप्रैजना अब सिक्किममा हामीले अन्य व्यक्तिहरूकोबाट हामीले कुटाइ खाएको, हामी सही कुरा गर्दाखेरि पनि हामीलाई कुट्छ। त सही तरिकाले गाडी खेपेर एउटा गरिबको छोरा है गाडी कुदाएर खानु। अनि म विशेष गरी सिक्किम विधानसभाकी अध्यक्ष उपाध्यक्ष आदरणीय म्याडमलाई पनि म राजकुमारी म्याडमलाई दुई हात जोडेर बिन्ती गर्न चाहन्छु। उहाँको परिवार सबै लागि परेर उहाँलाई एसकेएम पार्टीमा धेरै सघायो। उहाँ जब त्यतिखेर एसडिएफ पार्टीबाट उहाँ जितेर बीजेपीमा जानुभयो, त्यतिखेर पनि उहाँको परिवारले धेरै उहाँलाई सहयोग गरेको छ। गरिब मान्छेहरू है, नेताको कुरा सुनेर तपाईँको पछि लागेर अहिले पनि तपाईँलाई भोट दिएर उहाँहरू अलपत्र भएर बसिरहनु भएको अवस्था हामीले सुन्न पाएका छौँ। उहाँको परिवारलाई पनि तपाईँले एकपल्ट हेरिदिनुहोस्। तपाईँको जनकल्याण प्रकोष्ठ जस्ता थुप्रैवटा तपाईँहरूको पार्टीको जुन उयोहरू छ त्योबाट उहाँहरूलाई पनि सुविधा दिया जाओस्। अनि त्यो भाइको परिवार, त्यो भाइको आमालाई पनि स्वास्थ्यको लागि तपाईँले केही रकम छुट्याएर तपाईँहरूले त्यो काम गरिदिनुहुन्छ भने म दुई हात जोडेर बिन्ती पनि गर्न चाहन्छु। अनि एसकेएम पार्टीका सक्रिय मिडिया चलाउनु हुने उहाँको नाम म यहाँ लिन चाहन्न। उहाँले बारम्बार मेरो फेसबुकमा आएर राजनीति नगर्नु, राजनीति नगर्नु भन्दै मलाई कमेन्ट गर्नुहुन्छ। हेर्नुहोस्, म राजनीति गर्ने मान्छे हो, राजनीति गर्ने म सिङ्गडा बेच्ने मान्छे होइन। सिङ्गडा बेच्ने मान्छेले सिङ्गडै बेच्छ, राजनीति गर्ने मान्छेले राजनीति नै गर्छ, गाडी चलाउने मान्छे गाडी नै चलाउँछ है। अनि आफ्नो आफ्नो व्यवसाय छ। अनि यो उहाँले मलाई राजनीति नगर्नु भन्दै मलाई अघि कमेन्ट गर्नुभएको रहेछ। हेर्नुहोस्, तपाईँको नेताहरूलाई भाषण गर्न सिकाउनुहोस्, ताकि भाषणमा रात दिन मान्छे कुट्ने धम्काउने भाषणहरू बन्द गर्नुहोस्। यही कुराले गर्दा आज सिक्किममा आतङ्क मचेर गइरहेको छ। आज इन्डो जुन चाहिँ भारत र जुन चाहिँ पाकिस्तानको विषय लिएर हेर्नुहोस्, आज भारतले जुन कुरामा सक्सेस पाएको छ एउटा आतङ्ककारीको लागि, तर आज राजनीति आतङ्क सिक्किममा धेरै मचिएर गएको छ। जो पनि पार्टीमा सघाउनेहरू छ उनीहरू सबैभन्दा दादा, उनीहरू सबैभन्दा खतरा, उनीहरूलाई ढोक्नै पर्ने, उनीहरूको कुटाइ खानै पर्ने।
आज यो अवस्था बन्द गर्नुको लागि है तपाईँहरूले कृपया गरी तपाईँको नेताहरूलाई, तपाईँलाई म दुई हात जोडेर बिन्ती गर्नु, तपाईँको नेताहरूको जुन भाषण छ नि, शैली छ, जुन भाषाको नि शब्द छ, त्यसलाई सुधारमा ल्यायो अथवा अलिकति नर्मल गरिदियो भने सायदै सिक्किममा अझै धेरै शान्ति फैलिएर जान्छ जस्तो लाग्छ। अनि म विशेष गरी भाइ अभिषेक छेत्री अनि उहाँको सम्पूर्ण परिवारप्रति हामी खेद प्रकट गर्छौँ। भाइको स्वास्थ्यको चाँडो लाभ भएको हामी ईश्वरसँग प्रार्थना पनि गर्छौँ र उहाँलाई जुन व्यक्तिले हिर्कायो उहाँको फोन नम्बर, उहाँको गाडी नम्बर, उहाँको नाम सबै कुरा हामीसँग छ, हामी उजागर गर्दैनौँ किनभने सिक्किमको पुलिसहरूप्रति हामी अझै पनि विश्वास नै गर्छौँ, उहाँले न्याय दिनुहुन्छ भनेर। न्याय दिनु भन्नु मतलब अब बुझ्नुहोस् अब यो कुन प्रकारको उहाँमाथि हमला भएको छ। अनि सिक्किमको विभिन्न मिडियाहरूले अनि विभिन्न फेसबुक पेजहरूले पनि यो कुरा लगाइरहेको छ। अनि अल सिक्किम वैष्णव चालकको पेजबाट पनि यो कुरालाई अघिबाट भर्सना जनाइसक्नु भएको छ। त्यसले गर्दाखेरि म आशिष राई अनि सम्पूर्ण हाम्रो ड्राइभर वेलफेयर काउन्सिलको तर्फबाट हामी घोर विरोध गर्छौँ। अनि जसले पनि त्यो काण्ड गर्नुभयो तपाईँले कृपया एकपल्ट आफै बेलुका बस्दाखेरि छातीमा हात राखेर सोच्नुहोस्, तपाईँ पनि धेरै अघिदेखि मालिकको गाडी चलाउनु भयो होला पहिला, सायद आज तपाईँ मालिक हुनुहुन्छ या त जन्मै तपाईँ धनी हुनुहुन्थ्यो भने तपाईँ त्यो कष्टहरू सोच्नुहोस्, ड्राइभरहरूले कति सहनुपर्छ। एउटा पार्किङवालादेखि लिएर दलालदेखि लिएर गएको पुलिसको हरेकको हेरेसमेन्ट खाने एउटा सिङ्गो ड्राइभर तपाईँ नि म मात्रै साथी हौँ एकअर्का, र त्यस्तो व्यक्तिलाई पनि तपाईँले कुटपिट गर्नुहुन्छ भने तपाईँ अलिकति अध्ययन गर्नुहोस्, आफैलाई सोच्नुहोस् तपाईँले कतिसम्म न्याय गर्नुभयो त्यो व्यक्तिलाई भनेर। अनि म सम्पूर्ण मेरो सिक्किमको जतिजना गुरुजीहरूप्रति यो भिडियो पुग्छ, तपाईँहरूले सबलाई सेयर गरिदिनुहोस्, बताइदिनुहोस्, ताकि म बिमारी अवस्थामा भए पनि त्यो व्यक्तिलाई हामी कुटपिट गर्न सक्दैनौँ, हामी उहाँसँग झगडा गर्न सक्दैनौँ, तर दुई हात जोडेर हामी बिन्ती चाहिँ गर्न सक्छौँ कि आइन्दा आउने दिनहरूमा यस्तो काण्ड नगरिदिनुहोस्। अनि सिक्किमको प्रहरीहरूलाई, सिक्किमको पुलिसहरूलाई जस्टिस गरिदिने म अनुरोध गर्न चाहन्छु। उहाँ सदर थानामा गएर कम्प्लेन गर्दाखेरि माथि त्यो जो बिटमा छ उसलाई गएर भेट्नु, त्यता गएर मिलाउनु भन्नेसम्म तपाईँले यति साह्रो हेलचेक्रा नगरिदिनुहोस् गुरुजीहरूलाई, सिक्किम पुलिसहरूलाई। हामी तपाईँहरूलाई यति धेरै रेस्पेक्ट गर्छौँ अनि तपाईँहरूलाई दिएको रेस्पेक्टको तपाईँले हामीलाई गलत हामीलाई उल्था दिँदै हुनुहुन्छ। हामी तपाईँलाई होइन, तपाईँले लगाएको उर्दी, तपाईँले लगाएको यो तारालाई हामी इज्जत गर्दैछौँ। हेर्नुहोस्, म अहिले जहिले पनि भन्छु, हिजो मैले जस्तै एउटा मैले लेखेको पनि सिक्किममा टेरोरिजम त्यसै बढेर जाँदैछैन अब दिनदिनै। हेर्नुहोस्, यस्तो गर्नुभन्दा बरु मान्छे मार्नु जित्ने, यहाँनिर मार्नेको इज्जत छ, यहाँ इमान्दार कमाउनेको इज्जत छैन सिक्किममा अहिलेसम्म, होइन। जसले मेहनत गर्छ त्यो व्यक्तिहरूको इज्जत छैन, जसले सत्य कुरा बोल्छ तिनीहरूको इज्जत छैन, तिनीहरूलाई त दिउँसै कुट्छ, दिउँसै मार्छ र दिउँसै तिनीहरूको लागि त हमला हुन्छ। त इमान्दार काम गरी खानेको इज्जत छैन। त आज ड्रग्स बेच्नेहरूको इज्जत छ, यहाँनिर चोर्नेहरूको, अर्काको घर लुट्नेहरूको बरु इज्जत छ, तर इमान्दारीहरूको इज्जत छैन। त्यसैले गर्दा सिक्किम पुलिसहरूलाई म भन्न चाहन्छु एउटा साधारण गुरुजीको हितबाट तपाईँहरू पनि अलिकति हामीसँग कोअपरेट गरिदिनुहोस्, हामीलाई जबरजस्ती गुन्डा बनाउनु नलगाउनुहोस्। देशमा त्यसै टेरोरिजम फैलिएको होइन, त्यसै सुसाइड रेट बढेर गएको होइन, देशमा त्यसै यहाँनिर ड्रग एडिक्टहरू बढेर गएको होइन। कारण यहाँ आज सिक्किम चलाउने र देश चलाउने ब्युरोक्रेट्सहरू, आज ठुल्ठुलो नेताहरूको गल्तीको कारणले गर्दाखेरि, तपाईँहरूको कारणले गर्दा आज यो सबै कुरा आतङ्ककारी देशमा फैलिएर जाँदैछ। त्यसले गर्दा हामी तपाईँहरूलाई बिन्ती गर्छौँ, हामीलाई त्यो गलत ठाउँमा हामीलाई जान नदिनुहोस्, हामीलाई सही तपाईँहरूले नेतृत्व दिनुहोस्, सही प्रकारले हामीलाई सरकारको कानुन आधार हामीलाई जिउन दिनुहोस्। यदि हामीले पनि यदि गलत कदम उठाउनु पर्यो भने तपाईँले थाम्नु सक्नुहुन्न, त्यो कुरा तपाईँले लेखेर राख्नुहोस्। अनि मेरो पनि अहिलेसम्म एफआइआर गरेको लगभग 15 दिन पुगिसक्यो, अहिलेसम्म 10 दिन लागिसक्यो, अहिलेसम्म केही कारको फोन सोन केही छैन। समय आउँदैछ, हामी आउँदैछौँ। हामी चाहन्छौँ सिक्किम प्रहरी, सिक्किम पुलिस विभाग उहाँहरू एन्सरेबल हुनुहुन्छ भनेर। अनि म यति भन्छु, यति भन्न चाहन्छु भाइ अभिषेक छेत्रीलाई चाँडोभन्दा चाँडो उहाँलाई सरकार पुलिसले अथवा सरकार गभर्मेन्टले नै उहाँलाई एडप्ट गर्नुहोस्, उहाँलाई विचार, उहाँ गरिबको छोरा हो है, म जस्तै एउटा गरिब फ्यामिलीबाट उहाँ बिलङ गर्नुहुन्छ, उहाँको आमा आज पनि बिरामी हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई आतङ्ककारी बनाउनदेखि, त्यस्तो व्यक्तिहरूलाई देशद्रोही बनाउन लागि तपाईँले जोगाउनुपर्छ। यदि हामीले पनि गलत कदम उठाउनु पर्यो भने यसको पूर्ण जिम्मा चाहिँ आज जसले सिक्किम चलाउँदै हुनुहुन्छ तपाईँहरूको जिम्मा हुनेछ। म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.